तपाईँको लागि दुइटै थियो, यहाँ नाम पनि थियो, दाम पनि थियो। तपाईँ एकैचोटि अमेरिका जानुभयो क्या, खासमा कारण के रहेछ भन्न मिल्छ?
थियो, सबै चिज थियो। त्यो कारण
तपाईँलाई कुनै बेला लाग्यो पाइरहेको नाम एकैचोटि छोड्दाखेरि त्यो गल्ती महसुस भयो बिचमा? 61 लाख भन्ने बित्तिकै के याद आउँछ तपाईँलाई? के याद आउँछ?
61 लाख भन्ने बित्तिकै अहिले लेटेस्ट फिल्ममा हाम्रो त्यो पारिश्रमिकको कुरा जोडिएको छ। अब अनमोलको सिनेमा पनि हेरेको, प्रदीपको सिनेमा हेरेको, अस्ति सिनेमा हेरेको छैन, तर त्यो स्टार क्रेज र भ्यालुको कुरा गर्दा मिडियासँग सम्बन्धित ऊ हेर्दा चाहिँ हाम्रो समीरको पनि न्युज हेरेको मैले, पलको आफ्नै किसिमको क्रेज छ, यता उसमा आएपछि वर्ल्ड वाइड मार्केटमा दयाहाङको त्यस्तै छ, विपिन कार्की भर्सटाइल त्यस्तै छ, सौगात त्यस्तै छ, होइन? सब खतरा, सब एक से एक छन् नि, सब एक से एक हस्तीहरू छन्।
त्यो मनले के भनिरहेको छ एकातिर, कतै यो भिडमा घुलमिल हुन सक्छु कि सक्दिनँ एउटा कुरा होइन, एक्सेप्ट गर्छ कि गर्दैनन्?
डेफिनेटली सक्छु नि, सक्छु भनेरै आएको नि।
50 करोड भन्ने बित्तिकै कुन फिल्म याद आउँछ तपाईँलाई? महानायक भन्ने बित्तिकै
अब सबैले हिरो युगले जन्माउँछ, हिरो समयले जन्माउँछ, त्यसैले त ऊ युगदेखि युगसम्म अमर रहन्छ।
हो।
हिरो युगले जन्माउँछ, हिरो समयले जन्माउँछ, त्यसैले त ऊ युगदेखि युगसम्म अमर रहन्छ।
फर्स्ट फिल्म गर्दा र आज फर्स्ट नाटक गर्दाखेरि त्यो बेला र आज यो बेला, आज झन्डै तपाईँ फर्स्ट फिल्म 18 वर्ष अगाडि गर्नुभएको थियो र आज गरिरहँदाखेरि तपाईँलाई त्यो बेलाको एक्साइटमेन्ट र आजको एक्साइटमेन्ट सँगसँगै डर कस्तो फरक पाउनु भएको छ?
हजुर हजुर हजुर। एक्साइटमेन्ट त्यो बेलाको सिनेमाको सुरुमा काम गर्नुभन्दा अहिले डबल छ, खास भन्ने हो भने।
आदरणीय दर्शकवृन्द नमस्कार, म गोपी कृष्ण, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ। आज आर्टिस्ट खबरको यो फ्रेममा लामो समयदेखि प्रतीक्षामा हुनुहुन्थ्यो तपाईँहरू यो कुराकानी गरिदिनुहोस् भन्ने। यो त मेरो पहिलो अन्तर्वार्ता हो उहाँसँग यसरी औपचारिक रूपमा। यद्यपि उहाँ धेरै लामो समयपछि नेपाल फर्किनु भएको छ। हामीसँग लोकप्रिय नायक जिवन लुईँटेल हुनुहुन्छ। उहाँ भर्खरै मात्रै नेपाल आउनुभएको छ र आइसके पछाडि उहाँले एउटा काम सुरु गरिसक्नु भएको छ। फिल्म त होइन, यो नाटक हो। यदि तपाईँ जिवन लुइँटेललाई प्रत्यक्ष रूपमा नाटक अथवा उहाँको अभिनय अगाडि बसेर हेर्न चाहनुहुन्छ भने तपाईँ कान्तिपुर फिल्म एकाडेमीको कान्तिपुर थिएटरमा आउन सक्नुहुन्छ, काठमाडौँमा रहेको छ। यदि तपाईँ काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने काठमाडौँ साउनको महिनामा आउने तयारी गर्नुहोस्। साउनको फर्स्ट विक पछाडि तपाईँहरू नाटक हेर्न पाउनुहुनेछ। नाटक फेरि अर्को गजबको कुरा छ, शिरीषको फुल, जुन निकै प्रख्यात उपन्यास, त्यसै शिरीषको फुलका मुख्य पात्र सुयोग वीरको भूमिकामा जिवन लुइँटेललाई देख्न पाइनेछ। त्यसकारणले मिति याद गर्नुहोला, साउनको 7 गतेबाट यो नाटक सुरु हुनेछ कान्तिपुर थिएटर। र आज म जिवन लुइँटेलसँग यो नाटकको कुरा त गर्छु नै। ठ्याक्कै 8 वर्ष पछाडि उहाँ नेपाल फर्किनु भएको छ। बिचमा वर्षौँसम्म उहाँ सामाजिक सञ्जालबाट पनि टाढा हुनुभयो। यो कुरा पनि छ, किन टाढा हो, किनभने अहिले त सामाजिक सञ्जालबाट टाढा हुनै सकिँदैन। र फेरि फर्किनु भएको छ नेपाली कलाकारितालाई माया गर्दै। अब सायद हामी उहाँलाई यतै बढी देख्छौँ, यो पनि मेरा प्रश्न छन्, अन्य थुप्रै प्रश्न छन्, हामीलाई आधी घन्टा झेलिदिनु होला। जिवन सर, हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई र आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण नेपाली फिल्म, नेपाली कलाका पारखीहरू, सारथीहरू, दर्शकहरू, श्रोताहरू सबैलाई धेरै धेरै नमस्कार।
ओके, नेपाल आएको कति भएछ?
नेपाल आएको आज 3-4 दिन भयो।
3-4 दिन।
हजुर
3-4 दिनमा यति व्यस्त हुनुहुन्छ नि त भाइ, यतिखेर शिरीषको फुलको नाटकको अभ्यासमा हुनुहुन्छ। तपाईँको अगाडि केही पानाहरू छन्, त्यहाँ तपाईँका सायद डायलगहरू छन्।
हजुर हजुर हजुर।
तपाईँले इन्टरभ्यू दिइरहँदाखेरि पनि दिमागमा शिरीषको फुल सुयोग वीर राखिरहनु भएको छैन?
कता कता त्यो पात्रमा आफू छिरिराखिएको हुन्छ, इन्टरभ्यू पनि भइरहेको हुन्छ।
ओके, हामी चाहिँ अहिले कान्तिपुर फिल्म एकाडेमीकै प्राङ्गणमा छौँ होइन।
हजुर
ब्याकग्राउन्डमा साथीहरू यही नाटककै टिमको व्यक्तिहरू हुनुहुन्छ।
हजुर हजुर, सबैजना यतै वरिपरि हुनुहुन्छ।
यो एकछिनमा गफ त गरिहाल्छु।
ओके।
मलाई सुरुवात गर्न मन लागेको चाहिँ तपाईँ यस्तो एउटा नायकको हुनुहुन्थ्यो र हुनुहुन्छ पनि, तपाईँको कुनै पनि हेटर अडियन्सहरू हुनुहुन्न।
हजुर
अहिलेको समयमा चाहिँ सामूहिक सञ्जाल अलिक बढी भइसकेपछि गाली गर्ने, गाली खाने जमात धेरै छ क्या, नायक होस्, नायिका होस्, डाइरेक्टर होस्, जो पनि।
हजुर हजुर हजुर
हामीले चाहिँ त्यो पाएका छौँ पहिल्यैदेखि।
हजुर।
तपाईँलाई त्यो लाग्छ नि म एउटा यस्तो नायक हो, म गाली खाँदिनँ कसैबाट?
होइन, त्यस्तो लाग्दैन, त्यस्तो साह्रो घमण्ड त छैन। काम गर्दै जाने सिलसिलामा कहिलेकाहीँ राम्रा कामहरू भएको होला, कहिलेकाहीँ अपेक्षित अनुसारका रिजल्टहरू नआएका होलान्, दर्शकहरूले खोजेका जुन किसिमको चाहिँ उहाँहरूले एउटा चित्र निर्धारण गर्नुहुन्छ एउटा कलाकारमाथि, एउटा एक्टरमाथि, त्यो अनुसारको रिजल्ट नआउँदा त कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ होला होइन। तर अब अहिले तपाईँले भन्दा त मलाई अलिकति पुलकित फिल भयो, अलिकति रमाइलो लाग्यो। अब त्यसलाई कहिलेकाहीँ राम्रो कहिलेकाहीँ नराम्रो भएर आयो भने पनि हामीले त्यसलाई सहज स्वीकार्नुपर्छ। त्यो त अब कलाकारको उसको कलाकारिता क्षेत्रमा काम गर्दै जाँदा सधैँ राम्रै मात्र हुन्छ भन्ने छैन। तर अहिले तपाईँले जुन मलाई सुरुमै पोजिटिभ भाइब्स दिनुभएको छ, त्यसले चाहिँ मलाई ऊर्जाशील बनाएको छ।
तपाईँको हिजो अस्तिका केही कुराकानीको कमेन्टहरू हेर्ने हो भने करिब 98% भनौँ पोजिटिभ छन्, तपाईँप्रति छन्।
हजुर हजुर,
म एउटा मात्रै त्यहाँबाट
त्यसको लागि म आफूलाई लकी सौभाग्यशाली ठान्दछु अहिले।
ओके, तपाईँको त्यो सयौँ कमेन्टबाट एउटा कमेन्ट मात्रै पढ्छु, म पढेर सुनाउँछु।
हजुर हजुर हजुर
बोलीचाली चालढाल अहिले पनि उस्तै रहेछ, अहिले पनि सुपरस्टार जिवन लुईँटेल भनेर लेख्नु भएको थियो।
हजुर
यही प्रकृतिका कमेन्टहरू अधिकांश छन्।
हजुर।
तपाईँ बदलिन सक्नु भएन है, तपाईँको चालढाल बोलीचाली उस्तै माने सबैले।
त्यो त मान्छेको नेचर हो नि। मान्छेको नेचर चाहिँ तपाईँको जहाँ गए पनि जति समय परिवर्तन भए पनि मान्छेको नेचर परिवर्तन हुँदैन। त्यही कारणले त्यसकै उपज हो जस्तो लाग्छ। र सिनेमा खेल्दा पनि सायद उस्तै थिएँ, बाहिर जाँदा नि उस्तै छु, अहिले आउँदा नि उस्तै छु जस्तो लाग्छ मलाई।
ओके, अब यो जस्तै तपाईँको आफ्नो शैली सुयोग वीरमा कस्तो देखिन्छ त? सुयोग वीर जुन अडियन्सले कल्पना गरेका हुन्छन् नि होइन, त्यहाँ ढाल्नको लागि तपाईँलाई
हजुर, त्यो त कला हो। कलामा त हामी कलामा अर्कै रूपले छिर्नुपर्छ होइन। अब बाहिर मान्छेको नेचर एउटा हुन्छ भन्ने बित्तिकै फिल्मका हरेक काल्पनिक पात्रहरूमा त्यही हुँदैन नि त। त्यो त त्यो क्यारेक्टरले के खोजेको छ होइन, क्यारेक्टरको चाहिँ तपाईँको चाहिँ उसको स्वरूप के हो, क्यारेक्टरको प्रतिबिम्ब के हो, त्यसलाई पुरा आत्मसात गरेर तपाईँ यहाँ थिएटरमा जानुहुन्छ, तपाईँ यहाँ भोलि फिल्मको सेटमा जानुहुन्छ, त्यहाँ तपाईँले डिफ्रेन्ट पात्र देख्नुहुन्छ। त्यही कारणले सुयोगवीर चाहिँ यो नर्मल जिवन लुईँटेल हुँदैन, सुयोगवीर डिफ्रेन्ट हुन्छ भोलि।
ओके, तपाईँलाई कतिको त्यो फर्स्ट फिल्म गर्दा र आज फर्स्ट नाटक गर्दाखेरि त्यो बेला र आज यो बेला, आज झन्डै तपाईँ फर्स्ट फिल्म 18 वर्ष अगाडि गर्नुभएको थियो र आज गरिरहँदाखेरि तपाईँलाई त्यो बेलाको एक्साइटमेन्ट र आजको एक्साइटमेन्ट सँगसँगै डर कस्तो फरक पाउनु भएको छ?
हजुर हजुर हजुर। एक्साइटमेन्ट त्यो बेलाको सिनेमाको सुरुमा काम गर्नुभन्दा अहिले डबल छ खास भन्ने हो भने। र मलाई सिनेमामा काम गर्दा ल म सुरुमा सिनेमामा अब जाँदैछु, मेरो सुटिङ हुँदैछ भन्दा जुन फिल थियो, अहिले थिएटरमा म आउँदा मलाई त्यही सेम फिल भइरहेछ। मलाई लाग्छ कि म अभिनयको कलाको क्षेत्रमा ग्राउन्ड लेभलदेखि काम गरिरहेको छु अहिले। यसको चाहिँ बेसिक कम्पोनेन्ट्सदेखि चाहिँ म यसलाई स्क्रैच गरिरहेको छु। त्यही कारणले म अत्यन्त उत्साहित छु, एकदमै आशावादी पनि छु। अब let's see भोलि समयले कुन रूपमा देखाउँछ, किनभने अब अभिनयको क्षेत्रमा, कलाको क्षेत्रमा तपाईँको सिनेमाको अभिनय र रङ्गमञ्चको अभिनय धेरै नै फरक हुन्छ भन्ने कुरा मैले यहाँ आएर अहिले अनुभूति गरिरहेको छु। त्यही कारणले it's a big challenge, जसलाई मैले सहज रूपमा स्वीकारेर अहिले अगाडि बढिरहेको छु।
ओके, अब म फेरि एकछिनपछि आउँछु होइन सुयोग वीरमा, अझ भनौँ शिरीषको फुलमा, अझ भनौँ कान्तिपुर थिएटरमा।
हजुर हजुर,
तपाईँले केही समय अगाडि, करिब केही समय होइन, कोरोनाको समयको बेलामा तपाईँ अलिक बढी एक्टिभ हुनुभयो सामाजिक सञ्जालमा, तपाईँका टिकटक भनौँ अथवा सर्ट्सहरू बढी आउन थाले।
हो, राइट राइट राइट। हजुर
त्यो बेलामा एक्चुली तपाईँले भन्नुभएको थियो, म लामो समय सामाजिक सञ्जाल न ट्विटर न टिकटक न फेसबुक कतै पनि एक्टिभ थिएन, म अहिले केही बोल्दैछु भन्नुभएको थियो र एउटा शब्द भन्नुभएको थियो, आफ्नै संसारमा हराएको थिएँ, रमाएको थिएँ, अहिले चाहिँ आएँ भन्नुभएको थियो होइन।
हजुर हजुर, हो।
त्यो संसार कस्तो थियो तपाईँ आफ्नै संसारमा हराएको र रमाएको भन्नुभयो, कति वर्ष हराउनु भएछ?
ए होइन, त्यस्तो साह्रो त्यो शब्दको त्यसलाई त्यति गहिरिएर लिनुपर्ने पनि छैन।
होइन, त्यो बाहिर देखियो नि त तपाईँले भनेअनुसार हराएकै देखियो नि त।
ओके, त्यो चाहिँ के हो भने अब यहाँबाट उता बाहिर जाने बित्तिकै केही समय दुई चार वर्ष आफैले आफैमा आफ्नो एक किसिमको जीवन खोज्न हराइयो। मान्छेको जीवनका बहुआयामिक पाटाहरू हुन्छन्, मान्छेको जीवनको चाहिँ डिफ्रेन्ट फेजहरू हुन्छन्। अब सिनेमाभन्दा अगाडि एउटा फेज थियो, मोडलिङको फेज थियो, मोडलिङभन्दा अगाडि स्ट्रगलको फेज थियो। अब त्यस पछाडि सिनेमा पछाडि एउटा पारिवारिक लाइफको फेज हुन्छ, विदेश गइसके पछाडि एउटा डिफ्रेन्ट जोन, डिफ्रेन्ट च्याप्टर हुन्छ होइन। त्यस कारणले त्यसमा चाहिँ म केही समय आफ्नो डिफ्रेन्ट जीवन खोजिरहेको थिएँ। तर जब तपाईँको चाहिँ कोरोना स्टार्ट भयो, कोरोना स्टार्ट भयो संसार स्तब्ध भयो नि, संसार एकछिन टक्क अडियो, संसारका मान्छे सबै उनीहरूका आशा निराशाहरू होइन, मान्छेको जीवन मृत्युहरू के कसो भन्ने सबै चाहिँ एउटा घनचक्करमा मान्छे स्तब्ध थिए। त्यही कारणले के हो यो जिन्दगी त होइन, एक बारको जिन्दगी भोलि छ छैन। त्यही कारणले आफ्नो मनमा जे कुरा लागेको छ दुई चार शब्द बोलौँ भनेर त्यतिखेर निक्लेको र त्यही भावनामा म डुबेको होला सायद। म आफ्नै दुनियाँमा थिएँ, अहिले म केही बोल्दैछु भनेर आएको।
त्यो बेलामा जस्तो बिचमा तपाईँ त यतातिरको सुपरस्टार भएर एकैचोटि जानुभयो नि त, त्यो बेलामा मन लागेन सामाजिक सञ्जालमा के भइरहेको छ हेरौँ, के भनिरहेका छन् साथीहरू अथवा इन्डस्ट्री के भइरहेको छ, कि लुकेर हेरिरहनुहुन्थ्यो एक्टिभ नभए पनि?
हजुर, होइन, मन लाग्थ्यो, तर त्यतिखेर मैले त्यसलाई फेरि म उता गइसके पछाडि यताको पर्दा उगार्ने प्रयास गरिनँ केही समय, किनभने त्यो जोन डिफ्रेन्ट थियो, त्यो धरातल फरक थियो र त्यहाँ केही मान्छेका जीवनका केही कर्तव्य, जीवनका केही व्यवहारिक पक्षहरू त्यसमा चाहिँ घुलमिल गर्नुपर्ने हुँदाखेरि म त्यहाँ त्यही दुनियाँमा थिएँ केही समय।
जीवन सर भन्न मिल्छ कि मिल्दैन होइन, प्रश्न गर्नु त म गर्छु, किन एक्कासी जानुभयो भन्ने प्रश्न चाहिँ आम दर्शकको सबैको छ क्या।
हजुर हजुर हजुर
किनकि के भने किन बाहिर जाने भन्ने कुरामा चाहिँ कि चल्दै नचलेपछि अथवा एउटा आफ्नो सबै कुराहरू सकाएपछि अब जाउँ न त बसौँ उतैतिर भन्ने हुँदो रहेछ कसैलाई।
हजुर हो
कसैलाई नर्मल सेलिब्रिटीभन्दा बाहेकका मान्छेहरूलाई पैसा कमाउँ भनेर त्यो एउटा देशमा जानु मन लाग्छ।
हो
तपाईँको लागि दुइटै थियो, यहाँ नाम पनि थियो दाम पनि थियो, तपाईँ एकैचोटि अमेरिका जानुभयो क्या, खासमा कारण के रहेछ भन्न मिल्छ?
थियो, सबै चिज थियो। त्यो कारण मलाई आजसम्म पनि थाहा छैन।
थाहा छैन।
म अब त्यो के भन्ने, अब त्यो समयको खेल, त्यो जानुपर्ने लेखान्त सायद प्रारब्ध, त्यही कारणले मान्छेले एउटा टाइममा काहीँ कतै ट्रान्सफर गरिदियो कि, काहीँ कतै ट्रान्सफर गरिदियो, काहीँ कतै बसाइ सरियो। म त्यसलाई त्यसरी लिन्छु।
ओके, त्यसमा कुनै त्यस्तो खालको कारणहरू थिएनन्
मैले कुनै प्लान गरेर यताउता केही पनि थिएन। फिल्म खेलिरहेको थिएँ, चलिरहेको थियो, अरू अरू डिफ्रेन्ट यही हाम्रो मुभी सेक्टरको अब डिफ्रेन्ट कुराहरूमा म बिजी नै थिएँ नि होइन। त्यही कारणले त्यो चाहिँ त्यस्तो प्लानमा अब जान्छु उता सेटल हुन्छु भनेर त्यसरी गएको
हो नि। पत्रकार प्रेम बानियाले भन्नुहुन्थ्यो कि उहाँको एउटा कारण थियो भनेर होइन, उहाँलाई मलाई निकालियो टाइपको, उहाँलाई एउटा यहाँ ठुलै लागे, म यहाँ बस्न सकिनँ बाध्यताले गएको भनेपछि त्यस्तो तपाईँका केही बाध्यता चाहिँ थिएनन्।
हो। ए मेरो केही पनि त्यस्तो केही बाध्यता थिएन त्यतिकै।
ओके ठिक छ। अब तपाईँ फर्किनु भएको छ, फर्किँदाखेरि त तपाईँलाई धेरै फिल्म यति धेरै नाटकका अफर छन् भने तपाईँ त्यतिखेर बस्दा झन् कति हुन्थ्यो होला होइन?
हजुर सर, हुन्थ्यो होला अब त्यो समय हो, समय समय।
समय। ओके, अब यही भनिरहँदाखेरि जस्तो तपाईँ हिजोको दिनमा र आज उत्तिकै नाम छ, त्यो बेलामा नाम पनि थियो, नाम पनि के हो, नाम कमाउनु के हो भन्ने कुरो भइसक्नुभयो र तपाईँ अमेरिका गइसकेपछि डेफिनेटली पैसा राम्रै हुन्छ भन्छन्, पैसा पनि के हो भन्ने कुरो डेफिनेटली भोग्नुभयो।
हजुर हजुर,
अब नाम र पैसा, यो पैसा र नाममा सबभन्दा ठुलो के रहेछ त?
डेफिनेटली नाम हो नि, मान्छेले त आफ्नो नाम, आफ्नो चर्चा, आफ्नो पपुलारिटी, आफ्नो फेम, त्यो त पैसाले किन्न सकिने चिज होइन नि। त्यसको लागि मान्छेको ठुलो त्याग हुन्छ, ठुलो सङ्घर्ष हुन्छ, ठुलो सपना हुन्छ।
हो हो।
त्यसको खोजीमा मान्छे गएर उसको चाहिँ पिक पोइन्टमा पुगेपछि उसको दृढ इच्छा शक्तिले उसको सपनालाई उसले चाहिँ ग्र्याब गरिसकेपछि पाउने चिज हो, जुन चाहिँ अब पैसाले किन्न सकिँदैन। त्यही कारण नाम भनेको नाम हो, सधैँ अमर रहन्छ। पैसा के हो, पैसा त कुनै पनि त्यो नामको छेउछाउमै आउँदैन नि।
तपाईँलाई कुनै बेला लाग्यो पाइरहेको नाम एकैछिन छोड्दाखेरि त्यो गल्ती महसुस भयो बिचमा, जस्तो म एकैचोटि जान नआउने थियो?
होइन, त्यस्तो गल्ती भन्दा पनि म भन्दैछु, म अलिकति त्यही त, म समयलाई फलो गर्ने मान्छे हो। त्यही कारणले त्यो समयलाई नै छोडिदिन्छु ती सबै चिजहरूमा।
एनिवे तपाईँ फर्किसक्नु भएको छ होइन।
हजुर
यो मलाई चाहिँ पहिलाको थोरै कुराहरू ल्याउन मन चाहिँ लागेको, किनभने हिजो त्यो भइरहँदा सट्ट जानुभयो, आज आउँदाखेरि पनि लगभग लगभग उत्तिकै तपाईँको क्रेज त्यो बाँकी नै रहेको छ होइन।
हजुर हजुर हजुर।
कसैले किन आएको भन्ने प्रश्न गरेका छैनन्।
होइन, कला क्षेत्रमा गरेको योगदान त सधैँभरि प्राय अमर अजर नै हुन्छ नि होइन। मान्छे हिजोको कलाकार, यो चाहिँ यो पहिलाको कलाकार, यो एक्सपायर कलाकार, यो चाहिँ आउटडेटेड कलाकार भन्नु हुँदैन। कलाको महत्त्व उस्तै हुन्छ, कलाको भ्यालु उस्तै हुन्छ। त्यो कहिलेकाहीँ त्यो समयको चाहिँ अलिकति चेक एन्ड ब्यालेन्सले गर्दाखेरि अप्स एन्ड डाउन्स हुने त हो नि। फेरि कलाकार यति यति समय पछाडि फर्क्यो, यति एजमा आएर फर्क्यो भन्ने हुँदैन नि।
ओके, अब फेरि यो इन्डस्ट्रीका फिल्मको कुरा त एकछिनमा गरौँला।
हजुर
जस्तो अब यो सुयोगवीर र सकम्बरीको कुरा छ शिरीषको फुलमा,
हजुर हजुर,
पहिला त पक्कै पनि अब तपाईँ त आफैमा कवि होइन, अब थाहा नपाएको भन्ने थाहा नपढेको भन्ने त त्यो केही पनि छैन होला होइन, होइन?
अलिअलि थोर बहुत थोर बहुत।
तपाईँको लागि अलिक सहज हुन्छ होला कि जस्तो लाग्छ यो साहित्यिक यो उपन्यासभित्र तपाईँ डुब्न पाउनु भएको छ अहिले होइन, आफै आफै उभिन पाउनु भएको छ, तपाईँ आफैमा कवि, आफैमा पुस्तक सार्वजनिक गरेको व्यक्ति, तपाईँलाई अलिक सहज लाग्छ? अरू अभिनेताभन्दा तपाईँको लागि सहज हो यसमा अभिनय गर्न?
होइन, अब अभिनेताको काम अभिनय गर्ने हो होइन। अब यो चाहिँ सुयोगवीर क्यारेक्टरमा सहज भनेको अब तपाईँको साहित्यको चेतले मात्रै पनि हुँदैन होइन, तर त्यसले चाहिँ त्यसलाई फुलबुट्टा भर्ने काम गर्छ।
हुँदैन।
त्यसले त्यो सुयोगवीरको चाहिँ जे जीवनको विशेषणहरू हुन्छ नि उसको लाइफको, त्यसलाई चाहिँ रङ्ग्याउने काम गर्छ साहित्यको चेतले। अरू तपाईँको कलाको मर्म बुझ्नु पर्यो होइन, अभिनयको मर्म बुझ्नु पर्यो, त्यो भाव बुझ्नु पर्यो। र त्यसमा चाहिँ अब यो एक त नेपाली लिट्रेचरको चाहिँ एकदमै रिनाउन्ड उपन्यास भएको कारणले गर्दाखेरि यो मलाई थाहा थियो। थाहा थिए पछाडि चाहिँ अब यसका जे गहिरा संवादहरू हुन्छन् होइन, यसले दिन खोजेको चाहिँ जीवनको जुन डिफ्रेन्ट परिभाषाहरू हुन्छन् त्यसलाई चाहिँ मैले अलिकति सहज रूपमा लिएको थिएँ र ओके म यो क्यारेक्टर चाहिँ राम्रो निभाउँछु भन्ने मलाई अलिकति त्यसको चाहिँ थोर बहुत कन्फिडेन्ट भयो।
त्यो प्रस्ताव कसरी पुग्यो, कसरी एक्सपेक्ट गर्नु, त्यहाँनिर यसो खोतलिदिनुहोस् न। जस्तो तपाईँको यतातिर आउने प्लानै थिएन होला, एकैचोटि नाटक गर्दै भन्ने न्युज आयो होइन, अनि यो कसले कसरी कुन बेला अप्रोच गरेको थियो?
यो सबै समय, यो सब समय, यो समय हो, यो संयोग हो। सायद सुयोगवीर मलाई नै बन्नु थियो कि म सिनेमामा या कला क्षेत्रमा कुनै न कुनै हिसाबले फर्किने सोचमा थिएँ, प्लानमा बसिरहेको थिएँ, तर बिचमा केही चित्त बुझ्दो अफरहरू आइरहेका थिएनन्। र यही बिचमा मलाई कान्तिपुर फिल्म एकाडेमी थिएटर यसका CEO प्रकाश पुरीजीले चाहिँ मसँग सम्पर्क गर्नुभयो। मैले उहाँलाई जमानामा उहाँको अर्को एकाडेमी हुँदाखेरि चिनेको थिएँ एक टाइम मात्रै, त्यसको बिचमा हामीसँग कुराकानी पनि थिएन। तर एकैचोटि यति वर्षको अन्तरालमा उहाँले यो स्क्रिप्ट पठाउनु भयो, हामी यसमा यो थिएटर मञ्चन गर्दैछौँ, यस्तो क्यारेक्टर छ, तपाईँलाई कस्तो लाग्छ एकचोटि हेर्नु होला भन्नुभयो उहाँले। स्क्रिप्ट आएको राइट अवे मैले स्क्रिप्ट पढ्न सुरु गरेँ। यसलाई भरे पढ्छु भोलि पढ्छु होइन, म त एकदम वेट गरिरहेको थिएँ नि त, कहिले कहाँबाट के आउँछ, कस्तो किसिमको प्रोजेक्ट आउँछ, कस्तो किसिमको चाहिँ अफर आउँछ भनेर। यो आउने बित्तिकै मैले वान सर्ट पढेँ। पढ्दाखेरि सुयोगवीर भन्ने पात्र चाहिँ म भित्र, मेरो मनभित्र, मेरो आत्माभित्र कता कता चलायमान भएको मलाई फिल भयो र मैले त्यतिखेरै उहाँलाई ओके डन, यो प्रोजेक्ट गर्न म आउँदैछु भने। दायाँ बायाँ सिनेमा होस्, थिएटर होस्, रङ्गमञ्च होस्, के होस्, मैले कहीँ पनि सोचिनँ, ओके यो पात्र म हो, डन।
त्यतिखेर त्यही समयमा त्यही व्यक्ति अथवा अर्को व्यक्ति, प्रकाश पुरी अथवा अर्को व्यक्ति भएर फिल्मको अप्रोच गरेको भए तपाईँले त्यतिखेर डन गर्नुहुन्थ्यो कि अलिक पछि सार्नुहुन्थ्यो?
अब यस्तै किसिमको पात्र, यस्तै किसिमको फिल्म थियो भने गर्थेँ नि, किन नगर्ने? मैले त क्यारेक्टर खोजिरहेको थिएँ, मैले यसको फर्मेट खोजिरहेको थिइनँ, कुन फर्मेटमा कसरी जान्छ। म चाहिँ कलाको भुक्तभोगी मान्छे, अभिनयको भुक्तभोगी मान्छे, मलाई कुनै न कुनैमा आफ्नो त्यो भावना होइन, कलाको त्यो हुटुटी चाहिँ अब चाँडोभन्दा चाँडो मलाई चाहिँ त्यसको चाहिँ ट्रान्सफर गर्नु थियो। त्यसको लागि मैले चाहिँ केही चिज खोजिरहेको थिएँ कि आयो आयो किन नआउने, पढ्यो।
बिचमा त अप्रोच आयो होला नि तपाईँ फिल्ममा, भनेको आफ्नो भूमिका मन नपरेर
त्यो अब मलाई भूमिका मन परेन, क्यारेक्टरहरू चित्त बुझ्दो भएन। अब सिनेमा खेल्नु नै ठुलो कुरो भएन नि, सिनेमा खेलेको मान्छेलाई सिनेमा त बेस्ट अफ the best खेल्नु पऱ्यो।
नत्र आउनुहुन्थ्यो।
अहिले फेरि यत्रो यत्रो कम्पिटिसन छ, यत्रो च्यालेन्ज छ, आएर फेरि एउटा दुईवटा सिनेमा फ्यास खेलेर भएन नि। कमब्याक भएपछि त त्यही हिसाबले हुनु पऱ्यो नि। त्यही कारणले मैले यो डिफ्रेन्ट कमब्याक रोजेँ। यो एउटा च्यालेन्ज हो। अर्को हिसाबले भन्नुहुन्छ भने त्यो च्यालेन्जलाई सहर्ष स्वीकारेर मैले यसलाई चाहिँ कन्फिडेन्टली लिएर अगाडि बढेको छु।
अब सकम्बरीको भूमिकामा सनिसा भट्टराई हुनुहुन्छ होइन, जो उदयमान नायिका, एक दुई फिल्ममा काम गर्नुभएको छ।
हजुर हजुर हजुर
उहाँसँग प्र्याक्टिस गर्दाखेरि तपाईँले चिन्जान अलिक नजिक केही हदसम्म एक दुई दिन भयो होला तपाईँको होइन, कस्तो होला केमिस्ट्री?
हजुर हजुर, एक दुई दिन भयो भेटघाट।
किनकि हिजोको दिनमा अन्य नायिकाहरूसँग देखेको, आज तपाईँ आएपछि यो कमब्याकलाई लिँदाखेरि सनिसा भट्टराईसँग जुडिया रहेछ।
होइन, कस्तो देखिएला भन्ने त मैले निर्धारण गर्ने, मैले सोच्ने भन्दा भोलि अडियन्सले निर्धारण गर्ने कुरा हो त्यो। तर उहाँले जुन डेडिकेसन का साथ यहाँ लागि परिराख्नु भएको छ होइन, अब यस्तो यङ्स्टर नायिका जो चाहिँ फेरि यत्रो सिल्भर स्क्रिनबाट उहाँ पनि थिएटरमा आउने सोचले चाहिँ यहाँनिर राजी हुनुभएको छ, उहाँको पनि केही होला त्यो चेतनाको गहिराई होइन।
हो हो।
त्यसकारण अहिले यहाँ हाम्रो रिहर्सलको क्रममा, प्र्याक्टिसको क्रममा हामी त अब यहाँ script by script, scene by scene, words by words होइन, यसरी गइराख्दाखेरि उहाँको नेपाली एकदमै राम्रो रहेछ, नेपालीको वर्ड्सहरू, नेपालीको डिक्सनहरू होइन, त्यही कारणले रमाइलो लागिरहेछ, मिलिरहेछ जस्तो लाग्छ। अब कति मिलेको छ भोलि त यो तपाईँहरूको कुरा हो, अडियन्सको कुरा हो।
तपाईँको सकम्बरीलाई योभन्दा अगाडि देख्नुभएको थियो?
मैले देखेको थिइनँ।
देख्नु भएको थिएन।
हजुर
अब फिल्म त हेर्ने कुरो भएन उहाँ, सायद उहाँको फिल्म हो
हजुर, फेरि भर्खर आएको रहेछ नि त दुईवटा मुभी। अब हामीले हेर्ने ओटिटीमा या युट्युबमा आएको सिनेमा हो होइन।
त्योमा आउनै बाँकी छ होइन उहाँको फिल्म।
यदि उहाँ चलेको, उहाँको थिएटरमा फेरि मलाई जहाँसम्म लाग्छ उहाँको सिनेमा चलेको थिएन म बसेको एरिया छेउछाउमा।
ओके, अब उहाँका लागि त झन् अर्को उत्सुकता छ होला उहाँमा कि कस्तो होला के होला, किनकि उहाँ पनि भर्खरको नायिका, त्यसमाथि तपाईँसँग स्क्रिन सेयर गर्न पाउँदै हुनुहुन्छ। उहाँले कुरा गर्नुभएको छ, उहाँले केही भन्नुभएको छ यो विषयमा, तपाईँको विषयमा विशेष गरी?
त्यस्तो छैन, उहाँले पहिला सिनेमा हेरेको हो, एउटा त्यही सिनियरको रूपमा लिनुहुन्छ।
ओके जिवन सर, अब यो फिल्मको कुरा पनि चर्चा छ होइन, सँगसँगै नाटकको कुरा साइन एक दुई फिल्मको साइन पनि गरिसक्नु भयो अरे?
हजुर हजुर, साइन गरिसकेको छैन, हामी त्यसको बेसिक प्रारम्भिक चरणमा छलफल मात्र गरिरहेछौँ अहिले।
साइन गर्नुभएको छैन नि?
साइन गरिसकेको छैन।
ओके, कुरा चलेको कुन कुन फिल्म भन्न मिल्छ?
होइन, त्यो कुन कुन भन्दा त्यही एउटा 9 नम्बर 7 हो, अरू चाहिँ अब त्यति नखोलौँ अहिले।
त्यो 9 नम्बर 7 चाहिँ कन्फर्म?
त्यो चाहिँ अब हाम्रै प्रोजेक्ट जस्तो हो नि, हामी अब 9 नम्बर 1देखि जोडिएको मान्छे अब यहाँ
त्यसलाई अब नाटक पछाडिको पहिलो फिल्ममा कन्फर्म मान्न सकिन्छ त्यसलाई?
त्यो सकिँदैन, सकिँदैन।
सकिँदैन।
कुरा चलेको त्यो हो, अब कुन हुन्छ थाहा छैन, एग्रिमेन्ट नहुनु थाहा हुँदैन।
ए ओके, एग्रिमेन्ट नभएको पनि थाहा भएन भनेर। ओके, अब भर्खरै अब अलिक पछाडि आइसकेको कारणले हजुरलाई म एक दुईवटा इन्डस्ट्रीका कुराहरू जस्तो कति कसरी हेर्नु भएको छ, कतिको बुझ्नु भएको छ मात्रै भन्न खोजेको, कतिको निहालिरहनु भएको छ पछिल्लो फिल्म इन्डस्ट्री?
हजुर हजुर हजुर, निहालिरहेको छु तर धेरै बुझिरहेको छैन।
आएर त फिल्म हेर्न पाउनु भएको छैन हलमा गएर?
छैन छैन छैन,
छैन, हेर्न त अलि आतुर हुनुहुन्छ
हेर्न आतुर छु तर म अहिले
नाटकले भइहाल्यो।
म केही समय म यसमै रहन्छु।
अब सबैभन्दा सुनेको यो बिचमा तपाईँले अब धेरै फिल्म त सुन्नुभयो होला, कस्तो सुन्नुभएको छ फिल्म इन्डस्ट्रीको कस्तो कस्तो भइरहेको छ हिजो तपाईँको बेला र आजको?
हजुर हजुर, यसको धेरै राम्रो चर्चा सुनेको छु, धेरै राम्रो इन्डस्ट्रीको चाहिँ अब डेभलप जे हिसाबले भइरहेछ, इन्टरनेसनल मार्केटमा जसरी यसको ग्रोथ भइरहेको छ, या चाहिँ यी नेपालभित्र पनि जसरी सिनेमाको क्रेज बढिरहेको छ, आर्टिस्टहरूको जुन किसिमको चाहिँ भ्यालु छ, स्टार क्रेज छ, र इभन सिनेमा नै अहिले उत्कृष्टहरू बनिरहेछन्, त्यसले गर्दा त एकदमै एकदमै राम्रो देखेको छु मैले पर बसेर हेर्दाखेरि।
ओके, अब इन्डस्ट्रीकै कुरामा
अब भित्री गइरही पर्दा पछाडि चाहिँ बुझेको छैन है मैले।
ठिक छ, त्यो त अब तपाईँ फेरि त्यहाँ खेल्नुपर्छ, भिज्नुपर्छ होइन, सेटमा महिनौ धाउनुपर्छ, त्यसपछि त बुझिहालिन्छ।
हजुर हजुर हजुर,
केही बाहिर बाहिर नर्मल पब्लिकले पनि थाहा पाउने कुराहरू सायद तपाईँलाई पनि थाहा छ इन्डस्ट्रीकै, म केही सुन्न चाहन्छु कि के याद आउँछ भनेर सोध्छु तपाईँलाई म, के याद आउँछ त भनिदिनु होला।
ओके ओके, हस्।
इन्डस्ट्रीकै हुन्, 61 लाख भन्ने बित्तिकै के याद आउँछ तपाईँलाई? के याद आउँछ?
61 लाख भन्ने बित्तिकै अहिले लेटेस्ट फिल्ममा हाम्रो त्यो पारिश्रमिकको कुरा जोडिएको छ। त्यस्तो त्यो गहिराइ थाहा छैन, त्यो बाहिर कोही कलाकारले त्यो डिमान्ड गर्नु लिनु भएको होला, मलाई थाहा, त्यही न्युज त सुन्ने हो नि हामीले।
त्यो थाहा छ नि तपाईँलाई, जे होस् बाहिर आएको कुरा थाहा छ तपाईँलाई। अब बाहिर उहाँहरूले नै भनेको कुरा हो होइन, माग्ने राजामा माग्ने बुढाले लिएको भनेर आएको थियो, तर पछि होइन भन्नुभयो। यो मैले किन जोड्न खोजेको भने भनेको अब तपाईँ पनि एक नायक, त्यसमाथि पनि अब फेरि पनि नयाँ फिल्म त गर्दै हुनुहुन्छ, पारिश्रमिक कलाकारले तोक्नु प्लस नेपाली इन्डस्ट्रीले चाहिँ 50 लाखभन्दा माथि अथवा 60-70 लाख धान्दैन भन्छ नि, तपाईँको धारणा केही रहन्छ यसमा पारिश्रमिकको विषयमा?
ओके। यो सिनेमाको इकोनोमिक्स हो होइन, सिनेमाको अर्थशास्त्र हो, त्यो चाहिँ अब त्यसकै विज्ञ र त्यसकै चाहिँ एक्सपर्टहरूले निर्धारण गर्नुपर्छ। सिनेमाको ओभरअल मार्केट नेपाल या इन्डो अन्तर्राष्ट्रिय रूपमा कुन भोल्युममा छ होइन, अनि अब ओभरअल सिनेमाको चाहिँ प्याकेज र कस्टिङको कुराहरू आउँछ, त्यही कारणले गर्दा त्यसको प्लस माइनसमा त्यसको चेक एन्ड ब्यालेन्समा के हुन्छ त्यो अनुसार निर्धारण हुनुपर्छ जस्तो लाग्छ र त्यो विषयमा चाहिँ म जानकार छैन।
ओके, अब इन्डस्ट्री गरेर यो 50 करोड भन्ने बित्तिकै कुन फिल्म याद आउँछ तपाईँलाई?
50 करोड भन्ने त्यो यो चाहिँ थाहा छैन, थाहा छैन।
थाहा छैन है। पूर्णबहादुरको सारङ्गीले 50 करोड कमाएको भएर, किनकि यो ब्लकबस्टर, यो इतिहास रेकर्ड गरेको
ए हो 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 हो, ए हो, राइट हो, थाहा छ। सबैभन्दा बढी चाहिँ यो ग्रस कलेक्सन गरेको मुभी होइन, 50 करोडभन्दा कति कमायो भन्ने यो सुनेको नि, इतिहास हो नि त यो।
हो, किनकि नेपाली फिल्म इन्डस्ट्रीमा यसले इतिहास सायदै अब रेकर्ड तोड्नलाई कुन फिल्म आउला होइन, पूर्णबहादुरको सारङ्गी जो भर्खर भर्खर रिलिज भएको हो।
हो हो हजुर।
र युवा स्टार भन्ने बित्तिकै तपाईँको दिमागमा के याद आउँछ र कोही आउँछ?
मलाई कोही होइन, थुप्रै आउँछ नि युवा स्टारहरू त, सबै हेरेर हुन्छ, मलाई थुप्रै लाग्छ युवा स्टार, एक्टर एक्ट्रेस सबै।
जस्तै दुई चारजना तपाईँको दिमागमा दुई चारजना धेरै त आउँदैन होला नि त, झट्ट आउनेहरू।
ए मलाई धेरै आउँछ साँच्चै भन्नु, मैले सबैको फिल्म हेर्छु कि उहाँ बसेर, म त सबै हेर्छु। अब अनमोलको सिनेमा पनि हेरेको, प्रदीपको सिनेमा हेरेको, अस्ति सिनेमा हेरेको छैन तर त्यो स्टार क्रेज र भ्यालुको कुरा गर्दा मिडियासँग सम्बन्धित उ हेर्दा चाहिँ हाम्रो समीरको पनि न्युज हेरेको मैले, पलको आफ्नै किसिमको क्रेज छ, यता उसमा आएपछि वर्ल्ड वाइड मार्केटमा दयाहाङको त्यस्तै छ, विपिन कार्की भर्सटाइल त्यस्तै छ, सौगात त्यस्तै छ होइन, सब खतरा, सब एक से एक छन् नि, सब एक से एक हस्तीहरू छन्। अब बिचमा हामी सँगै सहयात्री थियौँ, सँगै सहकार्य गरेका थियौँ। अब आर्यनले पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले आफूलाई प्रस्तुत गर्दै आइरहेको छ, सबै सबै राम्रो देखिरहेको छु मैले त।
अब
जुन चोइस खोज्छ त्यही भेटिन्छ भने त्यो त राम्रो हो नि त होइन।
अहिलेको युवा स्टारहरू जो अब फिल्म इन्डस्ट्री धानेका भनौँ न होइन, ती ती
यो फेरि बाहिर मैले एक्टरको मात्रै कुरा, एक्ट्रेसहरू पनि म चिन्छु, धेरै राम्रो राम्रो गर्ने।
एनिवे तपाईँले भनिसक्नुभयो सबै आउँछ भनेर होइन।
सबै थाहा, एक्ट्रेसहरूमा पनि म जान्दछु।
ओके, यो जस्तो यो भिडमा अब फेरि तपाईँ छिर्दै हुनुहुन्छ नि त केही समय ग्यापपछि, त्यो मनले के भनिरहेको छ एकातिर, कतै यो भिडमा घुलमिल हुन सक्छु कि सक्दिनँ एउटा कुरा होइन, एक्सेप्ट गर्छ कि गर्दैनन् भन्ने नि होला।
डेफिनेटली सक्छु नि, सक्छु भनेरै आएको नि होइन। यसै अब अघि तपाईँलाई मैले सुरुमै भनिहालेँ नि, कलाकारिता क्षेत्रमा कलाकारको काम भनेको एकदम साधना र अनुशासनपूर्ण तरिकाले त्यहाँभित्र छिर्ने हो, त्यहाँभित्र आफूलाई ढाल्ने हो र त्यो गर्दै जाने क्रममा कहिलेकाहीँ बेस्ट दिन सकिन्छ, कहिलेकाहीँ तलमाथि होला। अब राम्रो दिएपछि त त्यसै एक्सेप्ट गरिहाल्नुहुन्छ नि, त्यसमा छैन होइन।
डेफिनेटली। फेरि मैले सुरुमा तपाईँलाई भनेको छु, तपाईँलाई मन पराउने धेरै हुनुहुन्छ।
त्यही कारणले त्यो ए यो भिडमा के होला भन्ने छैन, यो भिड त सबै हाम्रो भिड हो नि होइन।
ओके,
दर्शकको लागि त हरेक सिनेमा घर ओपन छ नि, दर्शकको लागि हरेक थिएटर ओपन छ, दर्शकको लागि सब चिज ओपन हुँदाखेरि ओपन मार्केटमा त यसमा डिफ्रेन्ट चोइसेस चाहिन्छ।
अब युएसको कुरा गरेको थिएँ मैले, महानायक भन्ने बित्तिकै
अब सबैले दिनुभएको, सबैले रुचाउनु भएको, सबै अब राजेश दाईको नाम छ नि, राजेश हमाललाई नै महानायक भनेर भनिराखिएको छ।
तपाईँले केही समय अगाडि, करिब 2 वर्ष हो कि 3 वर्ष अगाडि चाहिँ एउटा कविता भन्नुभएको थियो।
हो
मैले 2 वर्ष अगाडि हेरेँ, सायद 2 वर्ष अगाडि होला, महानायककै कविता थियो सायद होइन, त्यो शब्द त मलाई याद छैन
हो राइट। अब महानायक भन्नुभन्दा अगाडि नै मैले त्यो कविता लेखेको होला जस्तो लाग्छ मलाई सायद।
होला।
मैले नायक शीर्षकको मेरो जो कविता सङ्ग्रह प्रकाशित गरेको थिएँ त्यहाँ मैले चाहिँ कस्तो भने अब सानोमा अब राजेश दाईको सिनेमाहरू धेरै हेर्दाखेरि होइन, अनि त्यही सिनेमाहरूलाई उद्धृत गर्दै उहाँले खेलेका सिनेमाहरूको नामबाट नै मैले कविता बनाएको थिएँ।
दुई लाइन याद आउँछ तपाईँलाई अहिले? छैन होला कि छ?
दुई लाइन मलाई अब अहिले ठ्याक्कै अहिले म त्यो अहिले त्यो कविता उता उसमै छैन, अहिले म यसमै छु।
एनिवे सिरिजको फुलमा छौँ होइन, त्यसरी माइन्ड नलैजाउँ।
मलाई तपाईँले कविता या साहित्यको उसमा जानुहुन्छ भने मलाई हिरो युगले जन्माउँछ, हिरो समयले जन्माउँछ, त्यसैले त ऊ युगदेखि युगसम्म अमर रहन्छ।
ओके, हो।
हिरो युगले जन्माउँछ, हिरो समयले जन्माउँछ, त्यसैले त ऊ युगदेखि युगसम्म अमर रहन्छ। हिरोलाई मान्छेहरू देउता ठान्छन्, हिरोलाई मान्छेहरू देउता ठान्छन्, किनकि पृथ्वीका हरेक अब यो
एनिवे यति पनि ठुलो कुरो हो नि त होइन।
अहिले भ्याट त तपाईँले झट्ट भन्दाखेरि
जस्तो हिरो हिरो भनिरहँदाखेरि नि मैले हिरो कुनै व्यक्ति भनेन, हिरोको परिभाषा के हो सर?
त्यो एकदम यसको कुनै स्पेसिफिक परिभाषा यो हिरो हिरोइन कलाकारको म त्यसरी दिन्न। अब हिरोको परिभाषा बृहत पनि हुनसक्छ। अब तपाईँले अब सिनेमेटिक परिभाषा खोज्नुभएको हो कि हिरोको बृहत परिभाषा खोज्नु भएको हो कि होइन। अब सिम्पल अब सिनेमाको हिरोको कुरा गर्दा अब एउटा कला पस्कने मान्छे एउटा हिरो, समाजको हिरोको कुरा गर्दा समाज चित्रण गर्ने मान्छे हिरो हो होइन। राष्ट्रको कुरा गर्दा राष्ट्रनायकहरू हिरो हुन्छन् होइन। यसको परिभाषाको गहिराइलाई म त्यति उसमा लिँदिनँ।
ओके, हिरो
यी कुनै पनि तपाईँले शब्दको परिभाषा खोज्नुहुन्छ भने त्यसको त डिफ्रेन्ट डिफ्रेन्ट उसमा जान्छ।
किन तपाईँ एकदमै शब्दमा एकदमै डुब्ने भएको कारणले मैले सोधेको, तपाईँको उसमा हिरो के रहेछ, हिरोइन के रहेछ भनेर।
त्यस्तो त्यो सामान्य मानक।
तपाईँ फिल्म इन्डस्ट्रीको त अब बढी जानकार, बढी अब यसरी भन्न सक्नुहुन्छ होइन। यो गायन क्षेत्र कतिको निहाल्नुहुन्छ? गायक गायिका गीत सङ्गीत सुन्नुहुन्छ?
सुन्छु, मलाई गीत सङ्गीत असाध्यै मनपर्छ, सुन्छु नि। मेरो सिनेमामा गीत सङ्गीतहरू पहिला केही समय केही चर्चा बटुलेका गीतहरू थिए जसले गर्दा पनि मार्केटमा चाहिँ अर्को किसिमको राम्रै छाप हुन्थ्यो। सुन्छु, जान्दछु होला सायद।
ओके, यो भन्दै अब सिरिजको फुलका लागि तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर, हस्, thank you so much.
अब यस्तो होस् कि त्यो नाटक जसरी अहिले हामीले भन्यौँ इतिहास रच्ने भन्छौँ नि, सधैँलाई दिमागमा बस्छ, त्यसै गरी इतिहास रचोस् नाटकहरूमा।
हजुर हजुर हजुर, त्यही प्रयासमा लागेका छौँ, त्यही गहिराइमा डुबिरहेका छौँ। Let's see, त्यो अब समयले।
अब कान्तिपुर थिएटरले योभन्दा अगाडि मिरा नाटकबाट नै एउटा इतिहास रचेको छ होइन, रेखा थापाले नाटकमा डेब्यू गरे जस्तो अब फेरि जिवन लुईँटेल आउनुभएको छ।
हजुर हजुर हजुर, त्यो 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 नाटक रेखाको के अरे सिनेमाबाट रङ्गमञ्चमा चाहिँ जुन उसको चाहिँ प्रवेश थियो त्यो पनि अर्को प्रेरणा हो होइन। त्यसले पनि मलाई थोरै उत्साहित बनाएको छ। खास यसको लागि म रेखा र मिरा टिमलाई पनि म सम्झन चाहन्छु।
अब कतिपयले त भन्छन् नि होइन, तपाईँ र रेखा थापा एउटा नाटकमा भइदिए हुन्थ्यो भन्छन्।
त्यो पनि आउला नि, सबै समय हो, समय हो।
आउला कान्तिपुर थिएटरले अब तपाईँको सेकेन्ड नाटकमा त ट्राई गर्ला
Let's see आउला नि। उहाँहरूले सोच्नु भएको होला नि जीवन रेखा कस्तो हुन्छ, जीवन रेखा पोइन्ट भनेर।
होइन, एउटा नामै राखेर कुनै उपन्यास हुनुपर्छ भन्ने पनि छैन होइन।
त्यो आयो भने राम्रै हो, म सायद त्यसलाई नाइ भन्दिनँ।
Okay, thank you so much Jiwan sir. फेरि फेरि हामी गफ गर्न पाऊँ, किनकि तपाईँ अब फेरि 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 फिल्महरू धेरै नै खेल्नुहुन्छ, हामीलाई थाहा छ। त्यो बेलामा यसै गरी कुराकानी गर्न पाइयोस्। आज बढी चाहिँ हामी नाटक केन्द्रित भयौँ।
हजुर।
तपाईँको अब प्र्याक्टिस छ होइन, हामी नाटक हेरिसके पछाडि अडियन्स सँगसँगै अन्य सेलिब्रिटीका रिभ्यू त हामी लिने नै छौँ यहीँ आएर होइन। समग्रमा नाटक गरिसके पछाडि लास्टमा पनि तपाईँसँग फेरि कुराकानी गरौँला कि कस्तो रह्यो त त्यो अनुभवको विषयमा।
हजुर, ए डेफिनेटली हुन्छ।
समयका लागि धेरै धेरै धन्यवाद र आर्टिस्ट खबरका अडियन्सलाई केही छ भने भनिदिनुहोस्।
एकदम धेरै धेरै धन्यवाद। कला क्षेत्रमा त्यति धेरै लामो समय त होइन, केही समयको अन्तरालपछि फर्किएको छु, तर यहाँहरूले सिनेमाबाट कमब्याक जसले सोचिराख्नु भएको छ त्यसको लागि थोरै प्रतीक्षा गर्नुहोला। अहिले म कलाको पारखी कलाको भुक्तभोगी भएको कारणले त्यो हुटुटीलाई यसपालि रङ्गमञ्चबाट लिएर आउँदैछु। तपाईँहरू काठमाडौँको छेउछाउमा वरिपरिमा हुनुहुन्छ भने यदि प्रत्यक्ष रूपमा जीवनको जीवन्ततालाई महसुस गर्न चाहनुहुन्छ भने please welcome back Kantipur Film Academy, Kantipur Theatre any time. अब होइन भने अब सिनेमासँग कनेक्ट हुन चाहिँ केही समय कुर्नु होला। म आइसकेको छु, जीवन जीवन खोज्न आइसकेको छु। धन्यवाद।
हस्, thank you so much, thank you.
Yes, thank you.